के यसमा अन्त असली त ल 7 दिनमा यति सब्सक्राइबर नेपाली आर्टिस्टको, सबभन्दा धेरै आर्टिस्टको होइन, के भयो यस्तो मेरो अर्निङ यो भयो। 6 मिनट हुँदो रहेछ। रिलिजेस हेरौँ। यसमा कसरी हाल्नुभएको छ? यसमा एक्सटेन्डेड यसरी रहेछ, यसबाटै सुन्ने भयो, यसबाटै सुनौँ है त केटा ल है त। अब सुरु भयो है त, सुरु गरौँ कब्जा अनि आउँछ मजा। ल सुरु भयो है, सुन्ने। गुन्डा मेलोडिज भिटेन, let's go.
Yeah.
होइन केटा हो।
Yeah. फेरि म फर्केर ब्याक भएँ भने, पुरानै दिनहरूमा म ब्याक गएँ भने, पुरानै तरिकाले मैले ऱ्याप गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने, हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसी
दाइको फ्लो स्विच पनि हुन्छ, एडलिप्स पनि बवाल, एडलिप्स पनि कस्तो दामी दामी एडलिप्स गरिदिनुहुन्छ क्या, त्यो सोच्दै नसोच्ने। दाइ धेरै कुराको पायोनियर हुनुहुन्छ है यो इन्डस्ट्रीमा, धेरै कुराको पायोनियर हुनुहुन्छ। अनि त्यो कुराले चाहिँ दाइलाई मान्नुपर्छ हामीले होइन। त्यो ब्याकग्राउन्डमा त्यो बजिरहेको जस्तो त्यो के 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 केटिएम वेस्टमा पनि हेर्न एडलिप्सले नै गीतलाई कस्तो दामी बनाएको छ। एडलिप्स दाइले जस्तो दामी युज त कसैले हान्छ जस्तो लाग्दैन नेपाली इन्डस्ट्रीमा है। नेपाली हिपहप सिनमा चाहिँ दाइले जस्तो दामी एडलिप्स त कसैले हान्छ जस्तो मलाई लाग्दैन। अनि दाइ एकदमै एकदमै माइन्ड पनि जे छ मुड भनिदिनुहुन्छ कि गीतमा, त जो पाइतीले सक्दैन, मैले पनि सक्दिनँ कतिवटा गीतमा होइन, जो जे कुरा भन्न चाहिरहेको त्यो कुरा भन्न सक्दिनँ, तर दाइले चाहिँ ए के के भनिदिन्छन् भनिदिन्छन् होइन, त्यो कुरा पनि दाइको दामी लाग्छ मलाई।
बसिरहेछ ठिसमा, मार्देला तँलाई बसिरहेछ रिसमा। म राम्रै थिएँ, दायाँ बायाँ हेर्दिन थिएँ केही, तर आज डर लाग्दो खेल खेलिरहेको छु हेर। तेरो घर आएको थिएँ, ढोका ढकढकाएको थिएँ, साथ मागे लात खाए, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ।
साउन्ड साउन्ड
सब थोक छोडी आए, तँलाई माफ मागे, तेरो सहरमा छटपटिँदै रात काटे, तेरो खुसीको लागि मैले हार खाए, तेरो ग्याङले हेप्यो मलाई तेरै आँखा अघि, तर चुपचाप लागि मैले हात कसे, केही बोलेन मुख थुने परिवारको लागि। आमा बाउ मेरो भगवान्लाई याद गरे, सहेर बस्न खोजे मैले आँट गरे। फेरि म फर्केर ब्याक भएँ भने, पुरानै दिनहरूमा म ब्याक भएँ भने, पुरानै तरिकाले मैले ऱ्याप गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने, हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्देला तँलाई बसिरहेछ रिसमा। गाह्रो छ लाइफ।
ल हेर्न कति साउन्ड चेन्ज भइसक्यो यतिमै होइन। अनि हेर्न त्यो भन्ने कुराहरू कि होइन, म यस्तो गएँ होइन, त्यो कुराहरू भन्दैन नि त जो पाइले आर्टिस्टले होइन, आफ्नै नराम्रो हुने कुराहरू भन्दैन नि त, दाइले भनिदिइरहनु भएको छ। अनि that need guts के त्यो भन्नलाई पनि। अनि त्यही भएर नै भिटेन भिटेन हो आज, भिटेन बवाल हो मान्छे।
छ तँलाई थोकिस् तैँले।
अनि यो गीत चाहिँ चलेको थियो है, यो गीत चाहिँ टिकटकमा पनि दह्रो चलेको थियो। फेरि म फर्केर ब्याक गएँ भने पुरानो तरिकाले मैले ऱ्याप गरेँ भने भनेर होइन। अनि दाइ जानुभएको रहेछ, अनि त्यति बेलामा के भयो भनेर दाइले कहानी सुनाइरहनु भएको छ।
आफन्तलाई हेर्न नखोज सिधा मनलाई, आउँदैछ ग्याङ तिखार्दै नाइफ, मेरो दुश्मन हो रहेछस् त, मेरो लाइफ बर्बाद गर्ने सोच्दैछस् त, नक्कली अनुहार झुटो छाला ओढ्दैछस् प, खुनको बदलामा खुन यो त सुन्या होला। जहाँसुकै जा तँलाई छोड्दिन म, आउँछु म त्यहीँ, के जान्छु जेल नत्र के पुग्छु च्यान, के गर्नु यस्तै हो लाइफ, मन छैन घाउ चोट्दिन, मुटु दुखाउन चाहदिन म, तर मलाई मार्न खोज्दैछ त्यो, फेरि आयो भने छोड्दैन म। फेरि म फर्केर ब्याक भएँ भने, पुरानै दिनहरूमा म ब्याक भएँ भने, पुरानै तरिकाले मैले ऱ्याप गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने, हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्दैन तँलाई बसिरहेछ रिसमा।
दामी छ, एकदम दामी छ। ल यो साउन्ड सुन्नु, साउन्ड सुन्नु, साउन्ड है।
फर्स्ट सङै यस्तो दामी छ, फर्स्ट सङ एल्बमको। अब पछि पछि के होला त? सुरुमै धमाका है, सुरुमै धमाका छ होइन सुरुकै गीतमा। अनि यो आर्ट पनि यस्तो क्रेजी छ हेर्न, यहाँ दाइले खाइरहनु छ होइन। ट्याटु हेरौँ, दाइको पारै छ कि पारा छ कि केही न केही पारा छ कि, दामी छ कि दाइको पारा। दाइले जे भने पनि सुहाउँछ कि, जे लाए पनि सुहाउँछ फेरि होइन। बिचरा पाउन पर्ने आर्टिस्टै हो कि उहाँ, जे जे जहाँसम्म पुग्नु पर्ने खाले आर्टिस्टै हो कि। त्यो ओभर रेटेड भन्न त मिल्दै मिल्दैन दाइलाई, ओभर रेटेड भन्न मिल्दै मिल्दैन केटा हो। फ्लाई अवे, फ्लाई अवे केटा, फ्लाई अवे।